राजनीति गर्ने राजनीतिज्ञ भनेर नबुझिदिनु होला। म कहाँबाट यहाँहरूलाई सुरु गर्छु भनेर भन्दाखेरि को कहाँ लाग्ने, कसको टिकट लिने, कसको टिकट नलिने इत्यादि। जब अलेक्जेन्डर the ग्रेटले भारतमा आक्रमण गर्यो उति बेला 2000 वर्ष अगाडि सबै मिलेर, सबै देशहरू मिलेर एबनीहरू ग्रिकहरूलाई, विदेशीहरूलाई पछारेन भने भारत उपनिवेश हुन्छ भनेर चाणक्य बोल्यो। चाणक्य अपमानित भयो, धननन्दले चुल्ठो समातेर खसाल्यो। अहिले पनि यो देशमा मलाई दुर्भाग्य के लागिराखेको छ भन्दाखेरि फेरि पनि गठन गरिएका राजनीतिक पार्टीहरू ठुला र साना भए र तिनले देश बनाउँछन्। हिजोकाले गरेनन्, नयाँ हेरौँ, हिजोको घोडाले लडायो, नयाँ घोडा चढौँ भन्दा सोचमाथि हाम्रो उठ्न सकेको छैन। र म के भनिराखेको छु भने म यहाँहरूसँग छोटो कुरा गर्छु। म जे बोल्छु तथ्याङ्कमा बोल्छु। मैले अहिलेसम्म तथ्याङ्कभन्दा बाहिर केही पनि बोलेको छैन। तथ्यले जे बताउँछ हामीले त्यसलाई विश्वास गर्ने हो। हाम्रो आध्यात्मिक शास्त्रमा तीनवटा ज्ञानका स्रोत छन्। एउटा सूचना हुन्छ, आफ्नो छोरो राम्रो लाग्छ, आफ्नो छोरो लागु पदार्थै खाने भयो भने पनि राम्रो लाग्छ। अर्काको छोरो सात्विक छ, ज्ञानी छ भने पनि मन पर्दैन। त्यसैले वृत्ति, आग्रह र पूर्वाग्रह राखेर सोच्ने मान्छेहरूले देशलाई कहिले पनि अगाडि लाँदैन। त्यसकारण म आज कुन टुङ्गामा पुग्यौँ भने कुनै एउटा पार्टीलाई हराएर कुनै एउटा पार्टी जिताउने कुरा त 70 वर्षदेखि गऱ्यौँ नि, गऱ्यौँ र 70 वर्षदेखि हामीले पाएको के हो? मैले अहिले सुने त्यहाँ सुकुम्बासीहरू बसेका छन्, हरेक साल कोही आउँछ र त्यसको समाधान निकालेर जान्छ, तर समाधान चाहिँ कोही पनि गर्दैन। किन गर्दैन? यहाँहरूले अब त बुझिदिनु पर्यो नि। अहिले समाधान गर्यो भने अर्कोचोटि भोट पाउँछ। राजनीतिक पार्टीहरू आफ्ना सिद्धान्तबाट होइन, पदमा पुग्नका लागि 70 वर्षदेखि राजनीति गर्दाखेरि समाज विभाजित भएको हुनाले घर एमाले, काङ्ग्रेस र रासवापा भएको छ, नेपाल छैन। म यो बोलेर आएको मान्छे हुँ। तपाईँहरूलाई मन पर्दैन भने चोप्नुहोस् मलाई पोखरीमा, मलाई सत्ता चाहिएर आएको होइन। म देशभक्त मान्छे हुँ। यसलाई अन्यथा नबुझियोस्। फेरि कहिले कहिले चाहिँ यो अहिलेका युट्युबरहरूले आधा आधा काटेर हालिदिन्छन् र गलत गलत कुरा पनि आउँछ। म बाबुको श्राद्ध गर्छु, तर म आमा मरिन, म टुहुरो मान्छे हुँ। म आमा मरेको दिन पानी चढाउँछु तर श्राद्ध गर्दिनँ, किनभने मेरो आमा जिउँदैछ यो देश। अहिले म राजनीतिमा आएको मेरो आमा मर्ने खतरा भयो, त्यस कारण म आएको हो। आमा बचाउनका लागि के के बन्नुपर्छ बन्नुपर्छ। यो आमा बचाउन तपाईँहरू रासवापामा छिर भन्नुहुन्छ भने छिर्दिन्छु, तर म देशभक्त नेपाली भएर लडेर बताउन चाहन्छु यो देश कति अप्ठ्यारोमा छ। तपाईँहरूलाई म तथ्याङ्कबाट भन्छु। एक, 28 खर्बको ऋण छ। 28 खर्ब 1 करोड 17 किलो हुन्छ। 100 करोडले 1 अरब हुन्छ, 100 अर्बले 1 खर्ब हुन्छ। 28 खर्बको लोन छ देशमाथि। यदि कञ्चनपुरबाट त्यो पैसा ओछ्याउन थाल्ने हो भने चन्द्रगढीसम्म त्यो पैसाले गाडी कुदाउन पुग्ने लोन छ देशमा। पश्चिमी देशहरूको 80% लोन छ हामीमाथि, भारतको 2% छ, चीनको 1.90% छ, जापानको 6% छ, कुवेत अर्य गर्दा 80% विदेशीहरूको ऋण छ। र यो देशका शासकहरू चाहे रासवापा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, सबैले विदेशी सहयोग गरेर विदेशी सहयोग र विदेशी लोन ल्याएर यो देश बन्छ भनेर राख्छन्। त्यसकारण म कुनै पनि पार्टीमा छिर्दिनँ। तपाईँहरूले यस पार्टीमा छिर्नुपर्छ भन्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्। मलाई जितेर मन्त्री हुनै छैन, म मन्त्री हुन आएको होइन। यही पोखरीमा हिजो कसैले लुटेर लाँदाखेरि यो पोखरीको बारेमा बोल्ने मान्छे म पनि हो। यो ऐतिहासिक हो। चोलेन्द्र शमशेर राणाले यो पनि अर्कैका नाममा दर्ता गरेर खान खोजेको थियो हिजो। हामी लडेका छौँ। एक 28 खर्बको लोन यो राज्यले तिर्न सक्छ? तपाईँ हामी अहिले जिउँदा मान्छे छौँ यहाँ।
देश बडा सुरक्षित छ भन्ने लागेको छ। एउटा कुनै देशको राष्ट्रपति अर्को देशको मान्छेले गएर अन्तै देशमा लगेर मुद्दा चलाउन सक्छ, तपाईँ हाम्रो शासक पनि लान सक्छ भोलि। त्यसकारण 28 खर्बको ऋण बोकेर बाँचेको देश, देशभक्त यदि सत्तामा पुग्दैन, सत्तामा भनेको संसदमा पुग्दैन र यो कुरो बोल्न सक्दैन, यो देश बाँच्दैन। त्यसकारण म यो भनिराखेको छु। 31% मान्छेसँग देशको 62% जग्गा छ। 31% मान्छेसँग देशको 62% जग्गा छ। जग्गा टुक्र्याउँदै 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 उत्पादन हुने जति सबै खेतीमा आज पिच रोड बनेको छ। तपाईँ हामीलाई घर घरमा बाटो चाहिएको छ। हाम्रा घरहरू कोही त्यहाँ छन्, कोही त्यहाँ छन्, कोही त्यहाँ छन्, सबैलाई बाटो चाहिएको छ। 17% जमिनमा धान उत्पादन हुन्छ। सबै जनसङ्ख्या मधेसमा ल्याएर राखिएको छ, सिमानामा ल्याएर राखिएको छ। भोलि विश्वयुद्ध भयो, कुनै घटना घट्यो भने 60% पपुलेसन कुनै एउटा देशले 5 मिनटभित्र क्याप्चर गर्छ। रास्वापाले यो बोल्या छ, एमाले यो बोल्या छ, अनि काङ्ग्रेसले यो बोल्या छ, राप्रपाले यो बोल्या छ। म त्यहाँ जाँदाखेरि यो समाधान हुन्छ कि विचारले समाधान हुन्छ? यो बुझ्नु आवश्यक छ। हाम्रो अर्थतन्त्रमा, हाम्रो जुन अहिलेको अर्थतन्त्र छ, त्यो अर्थतन्त्रमा म यहाँहरूलाई बताउँ देशको हालत कस्तो छ अहिले। 800 उद्यमीहरू छन् जम्मा। 800 उद्यमीहरूले कसैले साना कसैले ठुला उद्योगहरू चलाएको छ। तर ती 800हरू भनेको अर्बपति हुन् भनेको मतलब तिनीहरूसँग 10, 12, 20 अर्ब छ। त्यस्ता अर्ब हुनेहरू देशमा 800 छ। त्यो 800 मध्ये 700ले 15% देशको 53 खर्ब कुल ग्राहस्थ सम्पत्ति छ भने 700ले 15% छ र बाँकी 100सँग देशको 85% सम्पत्ति छ। त्यो विनोद चौधरीदेखि लिएर 100मा। त्यहीभित्र हाम्रो मेरो भतिज नातामा पर्छ, दुर्गा पनि पर्छ होला, 700 भित्र पर्छ होला ऊ। 100सँग 85% छ, 700सँग 15% छ। गजबको कुरो त के छ भने त्यो 100 देशका पुँजीपतिहरू, उद्योगपतिहरू, उद्यमीहरू, व्यापारीहरू मध्ये 18 जनासँग 95% सम्पत्ति छ अनि 5%सँग त्यो 82 जनासँग 5% छ। देशको सम्पत्ति आज कोसँग छ? कोसँग छ? रास्वापाले यो दियोस् निकास, म भोलि रवि लामिछानेको अगाडि बोकेर हिँड्न तयार छु। यो निकास उहाँहरूसँग छ। मैले बोले टेलिभिजनमा यहाँहरूले हेर्नु भएको छ भने म यही कुरो बोलिरहेको छु। देश तन्नम भयो, केही मान्छे धनी भए, केपीजी धनी हुनुभयो, कृष्ण सिटौलाजी धनी हुनुभयो, रवि लामिछानेजी पनि धनी हुनुभयो, सबै त धनी भए, गरिब केवल जनता मात्रै भए। त्यसकारण म जस्ता मान्छे चाणक्यले आएर बोल्नु आवश्यक छ। भोट दिनुहोस् कि नदिनुहोस् मलाई मतलब होइन, म नेपाली जनता सचेत गराउनको लागि यो राष्ट्र मर्नु हुँदैन भनेर निक्लिएको मान्छे हो। पैसाको हालत यो छ। आज 3% देशका मान्छेसँग समग्र देशको सम्पत्ति छ, समग्र देशको जग्गा छ, समग्र देशको उद्योग छ, समग्र कलेज र विश्वविद्यालयहरू ती व्यक्तिका छन्। बाँकी हामी तपाईँको जसको भात खाने स्थिति छ, जसले भात खाएर विराट पोखरीमा बस्नु भएको छ नि, तपाईँ बिरामी भएपछि गरिबीको रेखामा नि जानुहुन्छ, तपाईँले छोराछोरी पढाउँदाखेरि गरिबीको रेखामा नि जानुहुन्छ। बिरामी हुनुभएको छैन र पो घरमा सम्पत्ति बाँचेको छ त। ल त तपाईँलाई बिराम होस् त के हुन्छ? मैले असत्य कुरो बोलेको छु? छैन। राज्यले के गर्यो गरिबका लागि आजसम्म? म 15 वर्षदेखि होइन 30 वर्षदेखि यही बोलेको छु। मोहनजीलाई त्यति बेला प्रधानमन्त्री हुँदा मैले भने, छोराछोरीले घरबाट निकालेर बाहिर फ्याँकेका वृद्धहरूलाई कम्तीमा तपाईँले 500 रुपियाँ दिनुहोस् न, दोकानमा गएर चिया खान पाओस्। मैले धेरैचोटि भनेपछि उहाँले मान्नुभयो।
तर त्यति बेला 100 रुपियाँ मात्रै आएको हो। त्यो वृद्धहरूलाई भत्ता दिनुपर्छ भन्ने कुरो मैले त्यति बेला मोहनको कानमा दिमागमा मैले हालेँ हौँ, किनभने म वृद्धहरूको अधिकारको लागि लड्थेँ, वृद्धहरूका मुद्दा लड्थेँ। काठमाडौँमा पशुपतिका पञ्चदेवलमा राखिएका वृद्धहरूको बारेमा म काम गर्थेँ। उनीहरूका मुद्दाहरू लगे, छोराछोरीले फ्याँकेका मुद्दा, फ्याँकेका सम्पत्तिहरू फिर्ता ल्याएर घरमा लगेर राख्थेँ। यो देशमा एउटा गरिब मान्छे बिरामी भयो भने ऊ मर्छ, तर देशका नेताहरू करोडौँ खर्च गरेर देशको पैसाबाट उपचार गराउँछन्। उहाँहरूले नयाँ आएका पार्टीले भनेको छ अब उपरान्त हामी चाहिँ उपचार गराउँदैनौँ भनेको छ र उहाँ उप प्रधानमन्त्री हुनु भएन र? त्यसकारण कुन पार्टी ठिक कुन पार्टी बेठिक म यो भन्दिनँ। सबै पार्टी भित्र असल मान्छेहरू थुप्रो छन्, एमाले भित्र पनि असल मान्छे ठिक छन्। त्यसकारण एमाले भनेपछि सबै त्यसलाई समाप्त पार्नुपर्छ मेरो भनाइ होइन। काङ्ग्रेसभित्र पनि असल मान्छेहरू थुप्रो छन्, त्यसलाई पनि समाप्त गर्नुपर्छ भन्ने होइन। पुराना जति सबै खतम, नयाँ जति सबै राम्रा भन्ने जुन सोच हामी निकालिरहेछौँ, यो सोचमा खोट छ। त्यसैले राम्राले देश चलाउने हो, नयाँमा चाहिँ नराम्रा हुँदैनन् भन्ने हुँदैन। त्यसकारण निषेधको राजनीतिको विरुद्धमा पनि हामीले बोल्नुपर्छ। तर मेरो भनाइ के हो भने ती भित्रका राम्राहरू बाहिर आइदिनु पर्यो नि त। त्यो भित्रका बाहिर राम्राहरू बाहिर नबोलिदिएका कारणले आज देशको स्थिति यो भएको हो। म के भनिराखेको छु भने म कुनै दलको झोला बोकेर आजसम्म हिँडिनँ। त्यसकारण यो जगाउन पनि आउनु आवश्यक छ। हामीसँग राष्ट्र ब्याङ्कमा 26 खर्ब रुपियाँ छ, 26 खर्ब। सुन किन्दै ताला लाउँदै, सुन किन्दै ताला लाउँदै गरेर राखेको छ। 11वटा ब्याङ्कमा 67 खर्ब रुपियाँ छ र प्रत्येक वर्ष 26 खर्ब रुपियाँ रेमिटेन्समा विदेशबाट आउँछ। 100 खर्ब रुपियाँ त छ हामीसँग। राज्यले उद्योगमा किन लगानी गर्दैन? किनभने राज्यले उद्योगमा लगानी गर्यो भने यहाँ उत्पादन भयो भने भान्सार असुल गर्न पाइँदैन। रास्वपाले भन्यो यो कुरो रोक्यो, उसको नीतिमा आएको छ, उसको प्रस्तावमा आएको छ। त्यसकारण म नयाँ भन्दा विश्वास गरेर हिँड्दिनँ। त्यहाँभित्र थुप्रो मेरा साथीहरू छन्, तर नीतिले देश चल्छ, विचारले देश चल्छ, म यो मान्यता राख्छु, व्यक्तिले होइन। त्यसकारण मैले भनिरहेको छु, विश्वनाथ बरालजी मेरो एकदम मिल्ने साथी हो। उहाँले एउटा गीत लेख्नुभयो, म एउटा मानिस खोजिरहेछु। मैले भने यही मानिस खोज्दा त देश समाप्त भयो नि। म एउटा विचार खोजिरहेछु भनेर गीत लेखिदियो थियो भने आज हामी विचार खोज्थ्यौँ। दुर्भाग्य आज यहाँ पनि हामी के खोजिरहेछौँ? मानिस नै खोजिरहेछौँ। मानिसले दुनियाँ बदल्दैन, विचारले दुनियाँ बदल्छ। मानिसले दुनियाँ बदल्दैन, ज्ञानले दुनियाँ बदल्छ। मान्छेलाई धनी दिमागले बनाउँदैन, उद्योगले बनाउँछ। त्यसकारण यो देशमा 100 खर्ब रुपियाँ यदि लगानी गरिदिएको थियो भने, आज देशमा 100वटा उद्योग खोलिदिएको थियो भने हामीले विदेश जानु पर्थ्यो? पर्दैन थियो। अब केशव दाई जस्तो मान्छे, तपाईँहरू जस्तो मान्छे यहाँ हुनुहुन्छ। म तपाईँलाई भनौँ, अहिले हाम्रा परिवारमा कतिवटा बच्चा जन्मिन्छ?
दुईटा।
हिजो कति जन्मिन्थे?
10वटा छ।
त्यसकारण यो देश बच्यो। सन्तान जन्माउन हामीले बन्द गर्यौँ। अब्बल छोराछोरी जति सबै विदेश पठायौँ। को को हुनुहुन्छ भन्नुहोस् त विदेशमा छोराछोरी र दाजुभाइ पठाएर गौरव गर्ने? यहाँ हेर्नुहोस् त को को हुनुहुन्छ। अनि सबै उहाँ पठाउने, नजन्मिने यो देश 15 वर्षमा सिद्धिन्छ। अब यो नीति उहाँहरू कसले ल्याएको छ अहिलेसम्म? कसले बोलिरहेछ यो देशलाई नागरिक चाहिन्छ भनेर? म बोलिरहेको छु। त्यसकारण देश बर्बादीको स्थितिमा पुगेको छ। त्यसकारण मैले भनेको कुरो सारमा म तपाईँहरूलाई दुई तिनवटा कुरा राख्छु। 2050 सालमा यो देश राणाहरूबाट स्वतन्त्र भइसकेपछि, राजा त्रिभुवन मरिसकेपछि राजा महेन्द्रले 15 वर्ष करिब राजा त्यो पहिलो 15 वर्ष राजाको वरिपरि घुम्यो। राजा महेन्द्रको संविधान बनाउने कुरामा होस्, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने कुरामा होस्, विदेशीहरूसँग सम्बन्ध गर्ने कुरा, यही पूर्व पश्चिम राजमार्ग बनाउने कुरा, निर्वाचन गर्ने, बीपीलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर 17 सालमा सिके प्रसाईहरू जस्ताको सम्पत्ति ओगटेर निरङ्कुश शासन लगाउने जम्मै त्यति बेला त्यो 15 वर्ष राजा महेन्द्रको वरिपरि नेपालको राजनीति घुम्यो। राजा महेन्द्र मरेपछि 15 वर्ष वीरेन्द्रको वरिपरि राजनीति घुम्यो। राजा महेन्द्रले विकासको एउटा माहौल बनायो, उनका वरिपरि यो देश घुम्यो। त्यस अर्थमा राजा महेन्द्रका थुप्रै खराबी कुरा छन्। उनले पञ्चायत ल्याउने र राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाउने कुरा गलत थियो, तर विकासको एउटा सोच ल्याउने कुरा राजा महेन्द्रको ठिक थियो, जुन बाटामा आज पनि हामी कुदिरहेछौँ। तर राजा वीरेन्द्र आउने बित्तिकै सबै शक्ति दरबारभित्र केन्द्रित भयो, दरबारभित्रबाट भ्रष्टाचार सुरु भयो। राजा वीरेन्द्र आफैमा एउटा राम्रै भलाद्मी मान्छे थिए। मैले दुईचोटि भेटे हुँ, दुईचोटि कुरा गरे हुँ, विद्वतापूर्ण एउटा चाहिँ सोच राख्थे। तर दरबारभित्र केन्द्रित भएको भ्रष्टाचार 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 गर्दै गर्दै एउटा जमाना आयो, रानीले पछाडि फर्काएर साडी लगाउने चलन पनि आयो, समाज कल्याण परिषद खोल्यो। अनि पञ्चायतले त्यो त्यति बेला राजा वीरेन्द्रको 15 वर्ष वीरेन्द्रको वरिपरि घुमेको राजनीतिमा पञ्चायत भ्रष्ट भयो, दरबार भ्रष्ट भयो, हत्याकाण्डदेखि लिएर सुनिता काण्ड, नमिता काण्डसम्म भए, मान्छे मार्ने कुराहरू भए। परिणाम के भयो? 2046 सालमा आन्दोलन भयो, 47 सालमा नयाँ युग आयो। त्यो 15 वर्ष गिरिजाको वरिपरि राजनीति घुम्यो। मैले भनेको थिएँ यो प्रतिनिधि सभा जुन 47 साल 48 सालको निर्वाचनबाट आयो, यो जनताको जनमतको केन्द्र हो, यसलाई मार्नु हुँदैन, यसलाई विघटन गर्नु हुँदैन। मै हुँ त्यो मुद्दामा बहस गर्ने जुन मुद्दाले मलाई देशभरि चिनायो पहिलोचोटि। आखिरी गिरिजा प्रसाद कोइरालाको वरिपरि घुमेको प्रतिनिधि सभा विघटन, प्रतिनिधि सभा विघटन, प्रतिनिधि सभा विघटन गर्दै गर्दै भ्रष्टाचार, पाजेरो काण्ड, त्यसपछि नेताहरूले करोडौँ करोड लिएर विदेशमा उपचार गर्न जाने कुराहरूमा त्यो गिरिजा प्रसादको 15 वर्ष 12 बुँदेमा आएर सिद्धियो र देश कम्प्लिटली कुनै एउटा ठुलो देशको निर्देशनमा चल्न थाल्यो। अनि त्यसपछि जनयुद्धका नाममा गाउँ गाउँ लुटिए, मान्छे मारिए, शिक्षक मारिए, झुन्याएर मारियो। अनि त्यही माओवादी जसले देशको त्यो कुरा गरेको थियो, अनि पछि उसैले आफ्नो नाउँ खाओवादीमा परिणत गर्यो। त्यो अर्को 15 वर्ष देशको राजनीति आज पनि प्रचण्डको वरिपरि घुमिरहेछ। प्रधानमन्त्री को को भए, को को भए, त्यो आफ्नो ठाउँमा हो। यो 5वटा 4वटा 15 वर्षभन्दा पृथक तपाईँ हामीले केही देखेका छौँ र? केही देखेका छौँ? केही पनि छैन। र अब 15 वर्षभित्र देश बाँच्छ कि बाँच्दैन? त्यसकारण यो 15 वर्षभित्र यदि देशलाई जोगाउन सकिएन भने यो देश बाँच्दैन। त्यसकारण अब देशभक्तहरूले बोल्ने बेला हो। त्यसकारण म आएको, म चुनावका लागि आएकै होइन। भोट दिए दिनुहोस्, म उठ्छु। म कुनै पार्टीबाट उठ्दिनँ, किनभने म नागरिकका लागि आएको हो, म पार्टीका लागि आएको होइन। त्यसकारण मैले भन्ने गरेको छु, यो देश किन आज यस्तो भयो भन्दाखेरि नागरिक सर्वोच्चता इस्टाब्लिस गर्न सकिएन। नागरिक तन्त्र आएन, दलतन्त्र आयो, राजतन्त्र आयो। त्यसकारण अहिलेका कुनै नयाँ र पुराना पार्टीले नागरिक तन्त्रको बारेमा सोचेनन्। अब हामी नागरिकहरूले सोच्ने बेला आयो, नागरिकको सर्वोच्चता आवश्यक छ। त्यसकारण यो कुरो भन्न म यहाँ आएको हो। किन यहाँ आएँ? एक, मेरा बाबुको ठाउँ यो हो, मेरो बाउ मरेको ठाउँ यो हो, मेरा नातेदार जम्मै यहाँ छन्, मैले चिनेका मेरा दाजुभाइ यहाँ छन्, मसँग पढ्ने सहपाठीहरू यहाँ छन्। हिजो मैले पढेको गरामन स्कुल हो त्यहाँ छ, त्यसपछि आएर फेरि पढेको बिर्ता स्कुल यहाँ छ, त्यसपछि झापाको त्यति बेलाको 28 सालको काण्डले स्कुलहरू बन्द हुन थालेपछि म पाँचथर गएर पढेँ। त्यसपछि फेरि सालबाडीमा मेरो घर छ, मेरा नातेदारहरू छन्, सबै यहाँ छन्। र हरेक अवस्थामा यो जिल्ला कहिले सिके प्रसाई जन्माउने ठाउँ हो, यो जिल्ला कविहरू जन्माउने ठाउँ हो। त्यसकारण म मेरो चेतना, देशभक्तिको चेतना पूर्वबाट सुरु गर्छु र गरिबहरूसँग काम गर्छु। म जिते पनि नजिते पनि यो ठाउँमा बस्छु। म तपाईँहरूलाई यो आश्वासन दिन्न अघिल्ला चोटिको जस्तो म सुकुम्बासीका समस्या सबै हल गर्छु, मसँग पैसा छैन, मैले कहाँबाट हल गर्नु, तर म लड्न सक्छु। मैले बोले भने राष्ट्रले सुन्छ। यदि मैले 23 गतेको जेनजी आन्दोलन त्यसको भोलिपल्टैबाट बोल्दैन थिएँ र सिंहदरबार जलेको कुराको विरोध मैले गर्दैन थिएँ, धेरैले अहिले तपाईँहरूले भन्नुहुन्छ रासवापातिरका साथीहरू टनाटन मेरा विद्यार्थीहरू छन्, उहाँहरू धेरै चिनिएको हुनुहुन्छ। उहाँसँग कुरा गर्दा भन्नुहुन्छ त्यो सिंहदरबार त बनाउन सकिन्छ नि, 17 जनाको ज्यान ल्याउन सकिन्छ भन्नुहुन्छ। म उहाँहरूलाई प्रति प्रश्न गर्छु, सिंहदरबार जल्दा के भयो यहाँहरूलाई थाहा छैन? थाहा छ, मलाई थाहा छैन। तर सिंहदरबार जल्दा 59 सालदेखि आजसम्म जलेको अघिल्लो दिनसम्म नेपालको मन्त्री परिषदले गरेका सबै निर्णयहरू जले। अब हामीसँग कुनै पनि छैन। जङ्गबहादुरका पालादेखिका लालमोहरहरू सबै जले, हामीसँग केही पनि छैन। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि नेपालले गरेका पत्रचार र नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यताको प्रमाणपत्र पनि जल्यो। होला हामी युएनबाट ल्याउँला, त्यो त नक्कली हो नि, हाम्रो नागरिकता जलेपछि प्रतिलिपि ल्याउने कुरा त होला, त्यो त सक्कली त जल्यो नि। हाम्रा सबै सन्धिहरू जले। मूर्खहरू के भन्छन् भने त्यो सिंहदरबार जलेको हो। मेरो आत्माले भन्छ मेरो देशको सम्मान, मेरो देशको मान, मेरो देशको गौरव। आज म त्यस्तो देशमा बसिरहेको छु। कस्तो देशमा भन्दाखेरि हाम्रो घरमा आगो लागेपछि, हाम्रा सबै कागजपत्र जलेपछि खेत त छ, म छाप्रो हालेर बसेको छु। मेरो खेत त्यति बेलासम्म छ जबसम्म मभन्दा बलियोले आएर मलाई निकाल्दैन र म भन्छु यो त मेरो धनी पूर्जा देखा भन्दा म देखाउन सक्छु। म त्यस्तो घरमा बसेको छु। त्यसकारण यो देशमाथि कसैको घात त छैन, म हेरिरहेको छु। अहिले 15 दिन तपाईँहरू हेर्नुहोस्, अहिले 15 दिनमा सबैको लर्को भारतसँग छ। आज स्वर्णिम बाग्लेजी पनि जानुभयो। मेरो भतिजो पुनम मलाई भन्छ तपाईँ त्यहीबाट आउनु न, म आउन तयार त बाबा, जित्न मन लागेको भए त रवि लामिछानेसँग मेरो चिनजान छ, त्यहाँभित्रका सबै छन्। उहाँहरूले मलाई भन्नुभयो युवराज सर तपाईँ समानुपातिकमा आउनु पर्यो। मैले भने मलाई पद चाहिए होइन, म समानुपातिकमा आउँदिनँ। म हार्नु र जित्नुको महत्त्व मलाई छैन, तर म यी कुरा नेपाली जनतालाई भन्न अब योपल्ट प्रत्यक्षमा लड्छु। मैले सुशीला कार्कीजीसँग भने म चुनाव लड्दैछु, मलाई मन्त्री हुन पनि भनिएको थियो, म मन्त्री भइनँ। तपाईँहरूको जानकारीको लागि यदि मैले मानेको भए अहिले उहाँभन्दा तलतिरको दोस्रो लाइनको म मन्त्री हुन्थेँ। म मन्त्री हुन्न, म चुनाव लड्न जाँदैछु, म योपल्ट चुनाव लड्छु। मैले यो निष्कर्ष केपी ओलीको यो पछिल्लो सरकारको बेला मैले जे देखेँ त्यति बेलादेखि मैले यो निष्कर्ष निकाले हो। अब यी कुराहरू जनतालाई भन्नुपर्छ। म त्यति बेला निर्णय गरे हो, अहिले निर्णय गरे होइन मैले। अनि चुनाव मन्त्री भएर चुनाव लड्नु हुँदैन र तपाईँको पनि यदि कोही सरकारमा बसेर चुनाव लड्छ भने त्यसलाई हुँदैन भन्नुहोस्। अहिले तीन तीनजना मन्त्रीले त चुनाव लड्ने भनेर घोषणा गर्नुभयो नि त। भनेपछि नयाँले गल्ती गर्यो भने, नयाँले मान्छे मार्यो भने मान्छे मारेको नहुने, उसलाई स्वर्ग पठाएको हुने, पुरानाले मान्छे मार्यो भने चाहिँ हत्याउने हुन्छ र? हुन्छ हो। त्यसकारण आज नेपालीले नेपालीको आवाज बोल्नुपर्छ, म यो भनिरहेको छु। अब तपाईँ हामी अरू पनि एउटा दुईवटा तथ्याङ्क म तपाईँहरूलाई बताउँ देश कहाँनिर पुगेको छ भन्ने। 9वटा ब्याङ्क एउटा सम्प्रदायका छन्, उहाँहरू नेपाली हो, सम्मानपूर्वक भन्छु। 9वटा ब्याङ्क मारवाडीका छन्, सबै इन्सुरेन्स कम्पनीहरू मारवाडीका छन्। दुर्गा प्रसाईले ठिकै भन्छ यो कुरा। सबै वित्तीय आयात निर्यातका कुरा उहाँहरूका अधीनमा छन्। मैले यस्तो पनि देखेँ आफै जाँदाखेरि घुम्दाखेरि कि गाडी आउँदा रहेछन् 16 चक्के भारतबाट, अनि ती वीरगन्जको भान्सारभित्र काँकरबिटाको भान्सारभित्र छिर्दा रहेछन्, त्यहाँ इन्ट्री हुँदो रहेछ, अनि बिलहरू पेस हुँदा रहेछन्, अनि भान्सार सरकारले लिँदो रहेछ, अनि त्यसपछि त्यो गाडी फर्केर जाँदो रहेछ, तर सामान चाहिँ आउँदो रहेनछ। केवल कागज मिलाएर नेपालको डलर विदेशमा लगिँदो रहेछ। अहिले देशमा राज्य मार्ने र राज्य बचाउने विरुद्धको लडाइँ छ। यो राज्य मार्ने र राज्य जोगाउने लडाइँको सुरुवात जोगाउनेहरूको तर्फबाट म बोल्न आएको हुँ र म तपाईँहरूको अगाडि भन्छु, मैले यी कुरा भन्दा भन्दै चुनाव नसिद्धिकन मेरो लास कन्काई नदीमा पुग्न पनि सक्छ। तर म नडराइकन आएको छु। मसँग पैसा छैन। मैले बोले तपाईँहरूले सुन्नु भएको छ। म बिरामी छुइनँ, 60 वर्ष माथिको मान्छे हुँ। अहिले पनि 90 मिनट फुटबल खेल्छु। मलाई आजसम्म रोग लागेको छैन, मैले कुनै औषधि खाएको छैन, त्यसकारण म दह्रो छु। अहिले पनि म कुद्न सक्छु। म 2 वर्ष अगाडि मात्रै 26,000 माथिको हिमाल चढेर आएको मान्छे। त्यसकारण म बाँच्छु, बिना रोग बाँच्छु अझै। तर यदि मलाई कारणवश कुनै रोग लाग्यो भने म बाँच्दिनँ। मलाई एक्सिडेन्ट भयो, घाउ चोट लाग्यो, म बाँच्दिनँ। किन? किनभने नर्बिकमा, ग्रान्डीमा उपचार गर्ने मसँग पैसा छैन। मेरो ब्याङ्कमा अहिलेको दिनमा तपाईँहरू हेर्नुहुन्छ भने 7 लाख रुपियाँ छ, मेरो कलेजबाट आएको पेन्सन हो। वीर हस्पिटलमा म उपचार गर्न गएँ भने मेरो पालो 6 महिना पछाडि आउँछ। 6 महिना पर्खेर म बाँच्न सक्दिनँ। ग्रान्डीमा गएर, ठुल्ठुला अस्पतालमा गएर मसँग खर्च गर्ने पैसा छैन। अब मैले बाँच्ने भने कहाँ हो? सरकारी अस्पतालमा जुन दिनसम्म मलाई दिन्छन् त्यही हो। तपाईँहरू जम्मैको यही होइन? यही हो। यसको उद्धार गर्ने कसैले बोल्यो? यो उद्धार गर्ने योजना कसैसँग छ? त्यो योजना लिएर भोलि यो ठाउँमा रास्वपाको उम्मेदवार आउँछ भने म उसैको झन्डा बोकेर हिँड्न तयार। त्यो उपाय लिएर आउँछ भने, एमालेको लिएर आउँछ भने, पुरानो भए पनि यो जनताको लिएर आउँछ भने त्यसको पनि बोक्न तयार, काङ्ग्रेस लिएर आउँछ भने त्यो बोक्न मलाई माननीय लेखाउनका लागि म आएको होइन। त्यसकारण मैले भनेको छु, 3टा चङ्गुलको कुरा म गर्छु। हामीसँग 100 खर्ब रुपियाँ छ तर उद्योग छैन। हामीसँग हाम्रो अर्थतन्त्र थारो गाई जस्तो छ, घाँस खान्छ, गोबर दिन्छ, घर लिप्न त हुन्छ तर बाछा ब्याउँदैन, दुध दिँदैन। त्यसकारण मैले एकलौटी घाँस काटेर गाई मात्रै खुवाइरहनुपर्छ। देशको अर्थतन्त्र त्यस्तो छ। यदि यो पैसालाई हामीले उद्योग औद्योगिकरणमा लगाइदिएको थियो भने आज देशमा 50वटा उद्योग वर्षको खुल्थे भने देशका सारा मान्छेले काम पाउँथे। त्यसकारण रोजगारहीन अर्थतन्त्र जो मोटाएको छ तर रोजगार छैन, त्यसकारण तपाईँ हाम्रोमा निराशा छ। त्यसकारण राजनैतिक पार्टीले हामीलाई घोटेका छन्, त्यसकारण राजनैतिक पार्टी हाम्रा घोडामा चढेका छन्। त्यसैले म यसकारण उम्मेदवारी लिएर आएको छु। देशभरि देशमा थुप्रिएको पैसाबाट उद्योग अब खोल्न थाल्नुपर्छ। यदि राज्यले खोल्दैन भने म यो 2 नम्बर क्षेत्रमा सरकारको एक पैसा नलिकन प्रत्येक घरलाई मोबिलाइज गरेर 15वटा उद्योगको एउटा औद्योगिक गाउँ निर्माण गर्न चाहन्छु। हरेक घरबाट 200 रुपियाँको सेयर उठाएर हामी गर्न सक्छौँ। मात्रै हामी मिल्दैनौँ। किन मिल्दैनौँ? र हामी दिँदैनौँ। किन दिँदैनौँ? किनभने यो घर एमालेको छ, त्यो रास्वपाको छ, त्यो काङ्ग्रेसको छ। त्यसकारण यो घरको अलिकति अगाडि गाउने बित्तिकै ल एमालेको मान्छे अगाडि गयो। हामी जनतै त रहेनौँ, हामी जनतै रहेनौँ, पार्टीका मान्छे भयौँ अनि देशमा औद्योगिकरण हुन्छ। म यो तोड्न चाहन्छु। भोट हालौँ मन परेको पार्टीलाई, तर अरू बेला देशका जनता बनौँ र देशलाई औद्योगिकरणमा लैजाउँ। यो चङ्गुललाई तोडिएन भने अब 15 वर्षमा देश मर्छ। 1, 2, भारतमा 118 भन्नाको मतलब 100 खर्ब 119 खर्बको व्यापार भारत र चीनको बीचमा। पचासौँ चिनिया उद्योगहरू भारतमा, चीनबाट भारतलाई सुरक्षित, असुरक्षा नहुने। अनि यहाँ चिनिया लगानीको बत्ती भारतलाई किन्दा चिनिया लगानीको बत्ती म किन्दिनँ, किनभने मेरो सुरक्षामा असर हुन्छ। यो भू राजनीतिको चङ्गुल तोड्ने म तपाईँहरू पुनः मेरो भतिजो गयो, म भन्छु म भारत र चिनियाहरूलाई सामान्यमा राखेर अङ्ग्रेजीमा कुरा गरेर भन्न सक्छु मेरो देशमा किन लड्दैछौ। उहाँहरूको तपाईँहरू यही छान्नुहोस् भोलि, तपाईँहरूको मभन्दा अर्को उम्मेदवार छ त्यो भने त्यसलाई दिनुहोस् भोट, मलाई आपत्ति छैन। तर म त्यो मान्छे खोजिरहेको छु जसले भारत र चीनलाई भन्न सक्छ मेरो देश स्वतन्त्र हो, किन घोडा चढ्छौ भन्न सक्ने मान्छे चाहिन्छ। तर केपी ओलीको जस्तो गाली गरेर होइन, तर्कले दुईटालाई राख्न सक्ने मान्छे आउनुपर्छ। त्यसकारण यो भू राजनीतिको चङ्गुललाई तोड्न त्यो दोस्रो मेरो, यो चङ्गुललाई तोड्नु मेरो दोस्रो योजना हो। तेस्रो योजना हो यो रेमिटेन्स, विदेशबाट आउने पैसाको चङ्गुल। सबै हाम्रो जनसङ्ख्या यहीँ हेरौँ, तपाईँ कति वर्ष हुनुभयो?
पुग्यो होला 49।
49, म 60, दाइ कति?
73।
73, हजुर कति? यहाँ कोही छ युवा? कोही छ उभा? हाम्रो पपुलेसन 16% भन्दा माथि गइरहेछ, बुढाहरूको पपुलेसन। बच्चा जन्माउन हामीले छोड्यौँ, पढे लेखेको जम्मै युवा विदेश गयो। यो देश त बुढाको अलरेडी भयो नि। आउने 40 वर्ष, अब 15 वर्षमा हाम्रो देशको जनसङ्ख्या करिब करिब 23% बुढाहरूको र बच्चाहरू नजन्मिने दरमा पुग्दा कसले उद्योग खोल्छ यो देशमा? यही 15 वर्षमा देशलाई आर्थिक स्थितिमा मासतिर लगेन भने देश कसैले मार्नु पर्दैन, हाम्रो देशमा अरू नै देश आएर शासन गर्छ। त्यसकारण म यसका लागि आएको हो। यो तेस्रो चङ्गुल हो, सोचेर म आएको छु। म यिनै छलफल गर्छु, जनतालाई जागृत गर्छु, जनतालाई सचेत गर्छु। म यही ठाउँमा बस्छु, म रिटायर भइसकेँ, मलाई अब अर्को जागिर खानु छैन र म पार्लियामेन्टमा उभिएर यी कुरा भन्न चाहन्छु र कुनै पार्टीको व्हिपभित्र म बस्न चाहन्न र पार्लियामेन्टमा म एक्लै यो कुराहरू उठाउँछु र कृषकहरूको लागि नयाँ प्राधिकरण, कृषि प्राधिकरणको ऐन बनाएर ल्याउनु आवश्यक छ। देशको जमिन चक्लाबन्दी गर्नु आवश्यक छ, ठुल्ठुला फार्महरू बनाउनु आवश्यक छ। सम्पत्ति र जग्गा हाम्रो हुन्छ, तर खेती फार्म राज्यले एउटा वातावरण बनाउनु पर्यो, हामी त्यहाँ काम गर्छौँ। राज्यले मल ल्याउनु पर्यो, राज्यले तपाईँको ट्र्याक्टर ल्याउनु पर्यो, राज्यले बिउ ल्याउनु पर्यो। त्यसकारण मैले भन्ने गरेको छु, 1 किलो धानको कति अहिले? 1 किलो धान हामीले बेच्दा आउने कति पैसा? हजुर 30 रुपियाँ। अनि हामी 1 किलो चामल कतिमा किन्छौँ?
90। 100 रुपियाँ 90।
90 भन्दा तल छैन।
हो। अनि किसान गरिब, किसान गरिब पुँजीपति धनी बनाउने देश, यो देशमा 18 वर्ष काङ्ग्रेसले शासन गर्यो, 19 वर्ष काङ्ग्रेसले शासन गर्यो, 17 वर्ष कम्युनिस्टले शासन गर्यो। म यो जवाब खोज्न आएको हो र मेरो जवाब यही क्षेत्रमा आउँदाखेरि अहिले मेरो भतिजले भनेको पार्टीको उपसभामुखलाई पनि हो। उहाँले 4 वर्ष उपसभामुख भएर बस्दा चाहिँ के गर्नुभयो त? यो कुरो उठाउनु पर्यो। त्यसकारण म नागरिकका लागि आएको हो। अनि तमुलाई एउटा आएर के हुन्छ त? चाणक्य एउटै थियो, बृहस्पति एउटै थियो, कन्फ्युसियस एउटै थियो, लियो टोल्स्टोय एउटै थियो। विचार जसले जन्माउँछ त्यो विचारबाट हजारौँ मान्छेहरू जन्मिन्छन्। त्यसैले विचार प्रधान हो। र यो देशको राजनीति आज यो ठाउँमा पुगेको कारण किन हो भन्दाखेरि खोइ तपाईँ हामीसँग के अरे नैतिकता, तीन तीनवटा धार्मिक दर्शनहरूले विभूषित देश हो यो। हामीसँग वैदिक सनातन धर्म छ, हामीसँग को मान्छे कहिले मर्छ भन्ने ज्योतिष शास्त्र छ, हामीसँग मान्छेलाई बचाउने सञ्जीवनीको जडीबुटी छ, ती कहाँ छन् आज? त्यसकारण वैदिक सनातन धर्म, बौद्ध धर्म र मुन्दुम धर्म जो दर्शन हुन्, जुन दर्शनले मान्छेलाई जीवनको बारेमा, जीवन कसरी बाँच्नुपर्छ, कसरी अस्वस्थ हुनुपर्छ भन्ने कुरा सिकाउँछन्। त्यसकारण हाम्रो शास्त्रले हिजो भनेको थियो, 60 नागेपछि वानप्रस्थ गर। म वानप्रस्थ आएको हो, जनतासँग आएको हो। आउन मलाई तपाईँहरूसँग आउन दिनुहुन्छ, आउँछु, बोल्छु, तपाईँहरूका मुद्दा लड्छु, तपाईँहरूका कुरा गर्छु। म त यहीँ बस्ने हो, अब मेरो बाउको ठाउँ यही हो, मेरो रगतमा यहीँको पानी छ। हो, हिजो म व्यवसाय गरेर बसेँ, राष्ट्रका लागि उन्नत संस्थाहरू बनाएँ। यहाँहरूले देख्नुभएको छैन, तर झापाका सबैभन्दा बढी समस्याको समाधान चाहिँ मैले गरेको छु। सबै आउने ठाउँ चाहिँ मकैमा हो। अनेकौँ समस्याहरूको समाधान गरिएको छ काठमाडौँमा। जटिल जटिल समस्याहरू आउँथे, हामीले समाधान गर्थ्यौँ। हामी पार्लियामेन्टमा जान्थ्यौँ, कहाँ जान्थ्यौँ। मैले यही कुरो यहाँहरूसम्म भन्न आएको, म उठ्न आएको होइन। तपाईँ आउनुहोस्, तपाईँका कुरा हामी सुन्छौँ, तपाईँको कुराबाट कन्भिन्स भयौँ भने तपाईँलाई हामी भोट हाल्छौँ भनेर तपाईँहरू भन्नुहुन्छ, आउनुहोस्, तपाईँलाई स्वागत छ भन्नुहुन्छ भने म आउँछु, होइन भने म आउँदिनँ। जित्नकै लागि त अहिले म जुन काठमाडौँमा बसेको, काठमाडौँ स्कुल अफ ल भएको 2 नम्बर क्षेत्र छ, म उठ्दिएँ मात्रै एक दिन एउटा कुनै घरमा नगइकन जित्छु। किनभने मैले बनाएको कलेज निकालेका विद्यार्थीहरूले नै मलाई जिताउँछन्। तैँले झापाका लागि के गरिस् भन्नुहोला। 2 नम्बर क्षेत्रमा मात्रै मैले करिब 100 जना कानुन व्यवसायीहरू बनाएछु, जो आज समृद्ध जीवन बनाएर नेपालमा बसेका छन्। तिनै मात्रै मेरा पछाडि लाग्दिए भने पनि झापामा मैले केही गरे छ भन्ने कुरो देखिन्छ। योभन्दा बढी अहिले मेरो यहाँहरूसँग भन्नु छैन। म देश जोगाउनु आवश्यक छ, त्यसका लागि आएको हो। अहिले यहाँ आइसकेपछि यो समस्या साथीहरूले भन्नुभयो, यहाँ सुकुम्बासी साथीहरू हुनुहुन्छ, कहिले धनी पूर्जा आएको छ, कहिले धनी पूर्जा आएको छैन, कहिले के कहिले के भन्ने खालको कुरा गर्नुभयो। म यो त भन्दिनँ पोहोर कुनै नेताले स्वागतजीले भन्नुभएको थियो अरे, म त्यस्तो भन्न सक्दिनँ। तर अहिलेको मन्त्री मेरो साथी हो, भूमि मन्त्री, उहाँहरूको त्यो दस्तावेज र उहाँहरूको भएको समस्या यदि उहाँहरूले सङ्कलित गर्नुभयो भने म उहाँहरूका प्रतिनिधिलाई लिएर मन्त्रीसँग टेबलमा बस्न सक्छु र म प्रधानमन्त्रीसँग पनि त्यो उहाँसँग बस्न सक्छु। म यो भन्दिनँ म समाधान गर्छु, तर म बसेर उहाँहरूको छलफल गरेर उहाँहरूले बस्न पाउने कि नपाउने कुरा म उठाउन सक्छु। यति कुरा ग्यारेन्टी हो। भोलि मसँग हिँड्नुहोस्, म भोलि नै लिएर जान तयार। एक दोस्रो कुरो, यो देशको दुर्भाग्य कुन चाहिँ राजनीतिक पार्टीले उठायो मलाई थाहा छैन। रेल ल्याउने नाममा दुनियाँका जग्गा थुक्क बेजतीहरू, रेल ल्याउने नाममा दुनियाँका जग्गा तपाईँको रोका राखे। अनि एक दिन यहीँका सभामुखको पहलमा राजपत्रमा सबै जग्गा फुक्का गरियो, अर्काको जग्गा 15 वर्ष रोका राखेर अंशबन्डा हुन नदिएर, ब्याङ्कमा राखेर कारोबार गर्न नदिएर अनि क्षतिपूर्ति नदिकन फुक्का गर्न पाइन्छ? अब त्यति मात्रै होइन, फुक्का त गर्यो, उहाँहरूको अंशबन्डा हुँदो रहेन रहेछ, बन्डा हुँदो रहेन रहेछ, बेच्न हुँदो रहेन रहेछ।
एक बिखन पनि हुँदैन। छैन।
मालपोतले भन्दो रहेछ हामीसँग परिपत्र छैन, उसले भन्दो रहेछ यो छैन। तर म तपाईँहरूलाई भन्छु, तपाईँहरूको क्षेत्रको युवराज संग्रौला जो महान्याधिवक्ता भएको थियो त्यसकामा तपाईँहरू किन आउनु भएन? किनभने तपाईँहरूले तपाईँहरूको गाउँको दाजुभाइ छोरो ठान्नु भएन मलाई। त्यसकारण मेरो प्रश्न छ तपाईँहरूलाई, यदि तपाईँहरू म कहाँ आउनु भएको थियो भने म यो कुरालाई क्लियर गर्थेँ, लडेर क्लियर गर्थेँ, अदालतमा गएर क्लियर गर्थेँ, प्रधानमन्त्रीकोमा गएर क्लियर गर्थेँ। प्रधानमन्त्रीको कार्यालयभित्र छिर्न त मलाई सम्भव छ नि। मलाई आजसम्म कुनै पनि प्रधानमन्त्रीले युवराजजी भनेर भन्ने आँट चाहिँ गरेको छैन। केपी ओलीले पनि मलाई भन्ने युवराज सर नै हो। म प्राध्यापक हुँ, संसारका 20वटा विश्वविद्यालयमा पढाउँछु। मसँग धेरै साथीहरू भारतका पनि छन्, धेरै साथीहरू चीनका पनि छन्, उनीहरू मार्फत पनि हामी कुरा उठाउन सक्छौँ। तर आज पनि झापाका शिक्षित दाजुभाइ मेरा काकाहरू, यहाँ नाता नभएको कोही पनि छैन, कोही भतिजा, कोही काका, कोही दाजु छन्। तर तपाईँहरू आज पनि आफ्नो बन्डा हुन नपाउने, बेच्न नपाइने धनी पूर्जा लिएर बस्नु भएको छ। यहाँभन्दा ठुलो लाज लाग्दो कुरो के हो? यही होइन अहिलेसम्मका पार्टीले दिया। अनि त्यसो भए तपाईँ किन कुनै एउटा पार्टीमा चाहिँ जानुहुन्न? कृष्णजीले पनि मलाई सोध्नु होला, मेरो भतिजोले पनि सोध्ला, उहाँले पनि सोध्नु होला, किन जान्नुहोस्? म व्हिपमा बस्दिनँ। तपाईँ हाम्रो लोकतन्त्र, तपाईँहरू जे सपना देखिरहनु भएको छ नयाँ आउनेले गर्ने पनि त्यही हो। किनभने 5जना नेताले सधैँ देश निर्माण गरेर आए, किनभने पार्लियामेन्टभित्र दलमा बस्ने बित्तिकै नबोल भनेपछि बोल्न पाइँदैन।
पाइँदैन।
तपाईँ कुन व्हिपको लोकतन्त्रको विरुद्धमा कुरा गरेर तपाईँ अहिले नयाँको कुरा गर्नु? उहाँहरू व्हिप नलगाउन तयार हुनुहोस् त। ल, हाम्रो पार्टीमा व्हिप हुँदैन, स्वतन्त्र बोल्न पाइन्छ, म टिकट लिएर आउँछु ल उसैको। त्यसो गर्दा तपाईँहरूले भोट हाल्नुपर्ने हुने रहेछ। युवराज संग्रौला चाहिया होइन रहेछ, छाप चाहिया रहेछ कुनै पार्टीको। म छाप लिएर आउन तयार छु, तर मलाई व्हिप लाग्दैन भन्ने बनाइदिनुहोस् त ल तपाईँहरू। होइन भने तपाईँका व्हिपले त्यही पार्छ जो हिजोका व्हिपले पार्यो। त्यसकारण यो लोकतन्त्र हो, यो दलतन्त्र हो, मैले खोजिया नागरिक तन्त्र हो। त्यसकारण म कुनै पार्टीमा आबद्ध छैन, म नागरिकलाई प्रतिनिधित्व गर्छु। त्यसकारण मैले भनेको छु, पार्लियामेन्टभित्र दलहरू हुन सक्छन्, सरकारमा दल हुन सक्छ, तर स्थानीय तहमा दल हुनु हुँदैन, मेरो मान्यता हो। यो दलीय चुनाव बन्द गर्नुपर्छ स्थानीय तहमा। यही दलीय सरकारले आज एउटा पार्टीमा एउटा अध्यक्ष एमाले छ, एउटा काङ्ग्रेस छ भने अर्को पार्टीको मान्छेले सिफारिस पाउँदैन। यसको अन्त्यको लागि आएको हो। कुनै एउटा दलमा बसेर यो भन्ने मलाई नैतिकता हुँदैन। त्यसकारण म त्यस कारणले आएको हो। त्यसकारण म नयाँ दर्शन लिएर आएको। नयाँ दर्शन छ। अब होइन, 2 नम्बर बाहेक अन्त छैन, त्यसकारण त अन्त किन नगरेर आएको भयो? अब छैन नि त मेरो जाने अन्त, त्यसकारण म 2 नम्बरमा आएको हो। त्यस अर्थमा म यहाँहरूसँग के भन्छु भन्दाखेरि म तपाईँहरूसँग यति कुरा भन्छु, म यो नचाहिने आश्वासनको कुरो म दिन्न। म तपाईँहरूसँग बस्छु, भोलि तपाईँहरूसँग घर घरमा हिँड्छु। सरकारको पैसा ल्याउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन। म एउटा मौलिक स्वतन्त्र व्यक्तिको रूपमा आउँदा, तर तपाईँहरू सँगसँगै बसेर कस्ता उद्योग सञ्चालन गर्न सक्छौँ, कस्ता स्कुल सञ्चालन गर्न सक्छौँ, हामी कस्ता नयाँ कुराहरू गर्न सक्छौँ, म यो गर्छु।
आइज कान्छा, आइज, माथि आइज।
र मेरो सपना छ एउटा त म यो कार्पेन्ट्री र कृषिमा स्किल दिने एउटा कलेज बनाउन चाहन्छु जसले व्यवसायहरू निर्माण गर्यो, त्यो म आफ्नै तहमा गर्न सक्छु। र झापाका प्रत्येक वर्ष 200 व्यक्तिहरूलाई यो सिप सिकाउन सकियो भने यो देश औद्योगिकरणको बाटोमा त्यहाँनिरबाट जान्छ। म पाँचथरको मान्छे हुँ, मेरो पनि अलैँची उत्पादन हुन्छ त्यहाँ। झापामा हामीले ताप्लेजुङदेखिका अलैँची प्रशोधनका दुईटा उद्योग राख्न सक्यौँ र हामीले त्यो अलैँचीको बोक्राबाट बन्ने दबाई र मेटेरियल र त्यसको तेल यहाँबाट बेच्यौँ भने हामी पूर्व यो झापाभन्दा माथिका सबै जिल्लालाई धनी बनाउन सक्छौँ। त्यसको पहल हामी गर्न सक्छौँ र त्यो हामी हाम्रै तहबाट स्थापित गर्न सक्छौँ, उद्योग चलाउन सक्छौँ। एउटा कुरा मैले त्यो भन्दै आएको छु। र तेस्रो कुरो, झापामा युवाहरूले यो डिजिटल टेक्नोलोजीमा हामीले चिनको जस्तो जुन चिप्स बनाउने एउटा ल्याबोरेटरी हो, यो ल्याबोरेटरी हामीले सबै स्थानीय तहबाट थोरै थोरै लगानी हालेर 100 जनालाई 2 वर्षसम्म बस्ने खाने र एउटा न्यूनतम तलब सहितको हामीले ल्याबोरेटरी झापामा बनाउन सक्यौँ भने झापा बेङ्गलोर जस्तो सिलिकन भ्याली हुन्छ र झापा सान फ्रान्सिस्को जस्तो सिलिकन भ्याली हुन्छ। म त्यसका लागि पैसा सरकारसँग माग्दिनँ र म झापाका युवाहरूको नेतृत्व गर्छु र म भन्छु, विवाहको लागि 600लाई निम्ता दिएर 50 लाख खर्च नगर्नुहोस्, 2 लाखमा बिहे गर्नुहोस्। तपाईँका छोरा र छोरीलाई बिहे गर्ने खर्च उनको ब्याङ्कमा राखिदिनुहोस्, त्यो जम्मा गरेर हामी झापालाई सिलिकन भ्याली बनाउँछौँ भनेर म युवाहरूलाई लिएर हिँड्छु। मैले गर्ने यति हो। म 5 वर्ष पछाडि फेरि अर्को चुनाव लड्दिनँ र म लड्न 5 वर्ष पछाडि यो झापाका युवाहरूलाई यो झापालाई नेतृत्व गर्न सक्ने प्रशिक्षित गर्छु र उसलाई जिताएर त्यसपछि म कृषक हुन्छु। त्यसैले म अब यसपछि हुने कृषक हो। त्यसैले 5 वर्ष पछाडि तपाईँहरूले पाउने कृषक युवराज संग्रौला हो, प्राध्यापक होइन। म त्यो महान एउटा सोचबाट आएको हो। मेरा छोरीहरू विदेश पढे, यो देशमा आए, यहीँ बस्छन्। मेरो श्रीमतीले पनि विदेश पढेर आइन्, उनी पनि यहीँ बस्छन्। मेरो परिवारमा कोही पनि व्यक्ति विदेश गएको छैन।
मेरो पनि छैन।
यो सम्मान छ, त्यसकारण म भन्ने गर्छु, कम्तीमा मलाई मर्दा मेरा दुईटा छोरीले पशुपति पुर्याएर वा कन्काईमा पुर्याएर, कहाँ मर्छु थाहा छैन, उहाँ मरे भने पशुपति लानु पर्यो, यहाँ मरे कन्काईमा लानु पर्यो, मलाई बोकेर लगेर जलाउँछन्। म त्यसकारण बडा आनन्दित बाबु हुँ। तपाईँहरूलाई थाहा छ कि छैन एउटा कुरा, म 9 घन्टा निदाउँछु हेर्नुहोस्, किन मलाई चिन्ता छैन परिवारको, तर 24 घन्टा निदाउँदा पनि सोच्छु, किनभने यो देशको बारेमा सोच्छु। म यो आमाको पुत्र हुँ, मेरा आमाले जन्माइन्, म पहिला जन्मिएर खसेको ठाउँ यो हो। मैले धेरै डुलेको छैन, 133वटा सहर डुलेको छु, धेरैवटा देश गएको छैन, 63वटा देश गएको छु। कुनै पनि देशमा म बसिनँ, किनभने मेरो जति राम्रो देश मैले आजसम्म संसारमा अर्को देश देखाएको छैन। त्यसकारण म यहाँ आएको, यही चिजका लागि आएको। अब मन्त्री म हुन्न, यो कुरो निश्चित हो। अब मन्त्री नभएपछि त यसले बजेट ल्याउँदैन भन्नुहुन्छ भने मलाई नआइज भनिदिनुहोस्, म चुनावै लड्दिनँ, म जनताका लागि आएको। तर मेरो आवाज र मेरो विचारले देशमा एउटा झङ्कार हुन सक्छ, पूर्वदेखि पश्चिमसम्म जस्तो म जस्ता मान्छेहरू जन्मिन सक्छन्, त्यति बेला देश बन्न सक्छ। यही 15 वर्षभित्र नेपाल सदाका लागि एउटा उन्नत नेपाल बन्न सक्छ। यही 15 वर्षभित्र हामी मोटरसाइकल 1 लाखमा पाउने, मोटर 15 लाखमा पाउने, र रासन कार्ड पाउने जनता पनि बन्न सक्छु। यहाँहरूले रोज्नुहोस् र मलाई भनिदिनुहोस्। अहिले म भोट मागेको छैन, अहिले म आउँ कि नआउँ मात्रै भन्दैछु। अब कुनै एकजनाले भनिदिनुहोस्, तपाईँ आउनुहोस्, ट्राई गरौँ भन्नुहुन्छ, आउँछु, ट्राई गर्छु। होइन नआउनुहोस्, हाम्रो पहिलेकै दुईवटा ठुल्ठुला तिनवटा ठुल्ठुला पार्टी छन्, हाम्रो नयाँ रासोपा पनि छ, ती चारजना भए पुग्छ, तपाईँ नआउनुहोस् भन्नुहुन्छ भने म आउँदिनँ। र म पाँच थरमा मेरो यहाँ त खेती गर्न पुग्ने जमिन छैन, मेरो 2 कट्ठा मात्रै छ, तर पाँच थरमा मेरो 76 रोपनी जमिन छ, मेरो 211 वर्ष पुरानो घर छ। त्यहाँ गएर म अब उन्नत खेती गर्छु, किनभने मेरा बुवा कृष्णप्रसाद संग्रौला एउटा राम्रा किसान पनि थिए। उनी खेती गर्न, उनले राजनीति पनि गर्थे, त्यसकारण मलाई अलिअलि राजनीति उनबाट पनि आयो। मेरा बाबुले ग्राफ्टिङ गर्थे, मैले ग्राफ्टिङ गर्न पनि सिकेँ र मैले पहिला 2 वर्ष एग्रिकल्चर पढेँ, त्यसकारण म कृषिमा एउटा उन्नत कृषक बन्न सक्छु र फलफुल रोपेर काठमाडौँ पठाउँछु र त्यसैबाट बाँच्छु। त्यसकारण म तपाईँहरूसँग यही सोध्न मात्रै आएको हो। मैले आफ्नो कुरो सिद्ध्याएँ। रेलको कुरो साथीहरूले उठाइरहनु भएको छ। म जाने बित्तिकै प्रधानमन्त्रीसँग यति कुरा भन्छु, जाने बित्तिकै मेरो पहिलो कुरो प्रधानमन्त्री सुशीला कार्कीजीलाई भेटेर यो समस्या के हो, मलाई एउटा दोडा त्यसको कुनै प्रमाणको लागि त्यो केही कागज पाइन्छ भने म त्यो पाऊँ, रोका राखेको। र यस्तै सुकुम्बासीहरूको उनीहरूको गाउँले सबैले उनीहरूले यो जमिन पाउनुपर्छ भनेर ठहर गरे हो, अनि त्यसपछि नगरपालिकाले पनि ठहर गरे हो, विवाद छैन भने त्यसको पनि म पाऊँ। म सुशीला कार्की प्रधानमन्त्री र भूमि मन्त्री कुमार इङनामलाई साथैमा राखेर म कुरा गर्छु।
अनि
म यो भन्दिनँ, समाधान गर्छु, म कुरा प्रधानमन्त्रीको अगाडि उठाउँछु। म यति भन्न सक्छु।
यो विषय हजुरले कुरा उठाइदिनु भयो कि यो हाम्रो यो सुकुम्बासी समस्या समाधान सम्बन्धी केसम्म भइरहेछ भने नि, यो वडा नगर जिल्ला सबैले चाहिँ उ केन्द्रसम्म डेटा पठाइसकेको छ।
हजुरहरूको त प्रतिनिधि पनि सँगै लिएर जानुहुन्छ सरले।
हेर्नुहोस्, यो बारेमा यहाँ कुनै किसिमको विवाद पनि छैन अहिलेसम्म। रह्यो के भनेदेखि त्यहाँबाट चाहिँ अब प्रतिनिधि सभाले पास गरेर पठाइसकेपछि त्यो विषयको चाहिँ अनि लाल पूर्जा चाहिँ त्यहाँबाट पास भएर आयो भनेदेखि लाल पूर्जा भेट्ने हो। त्यसलाई रोकियो भने नहुने कुरा भएर चाहिँ रोकिएकोले विचार सरकार पनि ढलो, त्यसको उसमा चाहिँ पहिलेदेखि गर्दै ल्याएर रोकिएको रोके, केही कारणले रोक्यो। यसपालि चाहिँ अलिकति हामीले पनि पहल कदम चालेर त्यहाँ नभए भने म पनि के छ भने सहभागी थिएँ।
तपाईँ पनि यसमा हुनुहुन्छ त होइन? तपाईँहरूको टिम आउन सक्नुहुन्छ?
आउँछन्, म यहीँ बोलाइदिन्छु अहिले दिपेशजीले भयो।
तपाईँहरू काठमाडौँ आउनुभयो भने मैले भने नि, म भूमि मन्त्री र प्रधानमन्त्रीसँग राख्छु।
हजुर,
कानुनी रूपमा बाधा फुकाउने त म कानुन बनाउने व्यक्ति मै हुँ, म फुकाइदिन्छु बाधा, र उहाँहरूबाट निकासा निकाल्न सक्ने। तर अब ग्यारेन्टी त म गर्दिनँ, उहाँहरूसँग राखेर म कुरा गराउँछु।
अनि त्यो ग्यारेन्टी नै गर्ने भए त तपाईँ आफै जिम्मेवारी भए त म गरिदिन्छु भनिहाल्नु, त्यो प्रक्रिया लगिदिन्छु, हुन सक्ने नसक्ने।
तपाईँहरूको बोल्न सक्ने 3 जना साथी आउनुहोस्, मलाई काठमाडौँमा भेट्नुहोस्, सकेसम्म चाँडो आउनुहोस्, म लगेर उहाँहरूको राखेर कुरा गराउँछु।
यो यहाँबाट जिल्लाबाट अड्किया छैन अहिले, यहाँबाट भन्नु।
त्यही त उहाँ कहाँ पुगेको छ त्यो भनेर एउटा लिएर आउनु
र अन्तिममा अब के गरौँ भने नि, जस्तो युवराज सरले म आउँ कि नआउँ यो विषयमा पनि परशुराम सर, हाम्रो परशुराम कणरिया सर हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि चाहिँ शिक्षा पेसामा काम गरेर तल हाम्रो हल्दीबारी होइन, अहिले हल्दीबारी, पहिलाको गोल्दा अवकाश प्राप्त हुनुहुन्छ उहाँ चाहिँ।
पर्यो। एक्ज्याक्टली मलाई यो तपाईँहरू
तपाईँले पनि त्यो विषयमा उहाँले भनेका कुराहरूलाई समष्टिगत र यहाँको स्थानीयवासीको हिसाबले तपाईँ क्षेत्र नम्बर 2 को मतदाता पनि हो नि त,
ल, सम्पूर्ण मेरो नमस्कार।
त्यो हिसाबले भनिदिनुहोस् न।
उहाँका जति समसामयिक र सान्दर्भिक विषयको कुराहरू उठो, मेरो पनि भित्री अन्तरात्मा चाहिँ के छ भनेदेखि यी नयाँ जन्मेका रासपाहरू भए, पुराना काङ्ग्रेस एमालेहरूले मुलुकलाई निकास दिन सकेनन् भन्ने कुराहरू, जुन आज जहिले मुलुक द्वन्द्वमा मात्रै फस्यो, निकास नदिकन गरिब जनतालाई चाहिँ गरिबीको रेखा मुनि उकास्ने कुनै किसिमको वातावरण ल्याएनन्।
हजुर।
र नयाँ जन्मेकाले पनि जुन कुरा आयो, उहाँले अहिले जस्तै बालेन रवि र कुलमान एकै ठाउँ हुनु भनेको चाहिँ उनीहरूलाई नि कुर्सी नै मात्रै चाहिएको ध्रुव सत्य कुरा हो, त्योभन्दा अर्को कुरा केही होइन। र तपाईँले म कुनै दलको पनि होइन, कसैको पनि होइन, नेपाल आमाको हो, नेपाली जनताको हो। त्यसको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने उठ भन्नुहुन्छ भने उठ भन्नु कुराको लागि चाहिँ हाम्रो सौभाग्य पनि एउटा राम्रो पक्ष पनि कुरा हो। किनभने हाम्रो राष्ट्रै रहेन, देशै रहेन भने हामी नेपाली जनता कहाँ रहने? पहिलो त राष्ट्रै चाहियो हामीहरूलाई। राष्ट्र बिनाको त जनताले के गर्नु, अर्काको अधीनमा पराधीनमा बस्नु भनेको चाहिँ अब अर्काको गुलामी मात्रै गर्नु। त्यसै उसले गर्दाखेरि नेपाली जनताले साँच्चै गम्भीरतापूर्वक सोचेर निर्णय गर्ने बेला आएको छ। आए पनि तर विभिन्न दलमा आबद्ध कार्यकर्तादेखि लिएर नेतादेखि लिएर त्यो अगुवा पछुवाहरू हेर्छन्, त्यसले गर्दा त्यसलाई परिवर्तन गराउन निकै गाह्रो भइरहेछ। र यो विषयमा व्यक्तिगत मैले भन्नुभन्दा पनि हामी एकचोटि यो सबै टोलभरिको सल्लाह गरौँ, बसौँ। मैले व्यक्तिगत विचारले निर्णय दिएर मात्रै हुँदैन। उहाँलाई मैले तपाईँ उठ्नुहोस् भनौँला भरे मैले यहाँ चाहिँ भोटै झार्न सकिनँ भने त्यसको अर्थ पनि हुँदैन। त्यसै उसले गर्दा तपाईँ हामी एक चरण बसौँ, सल्लाह गरौँ, सल्लाह गरेर अनि उहाँलाई पनि जोड्यौँ हामी। त्यसरी चाहिँ मैले व्यक्तिगत भनेर त मात्रै हुँदैन। र मेरो कुरा यो, तपाईँले जुन कुराहरू भन्नुभयो मेरो अहिलेसम्म इतिहासमा घत लागेको तपाईँसँग मात्रै हो। किनभने राष्ट्र चाहियो पहिले हामीहरूलाई, नेपाली भएर बाँच्न पाऊँ, त्यो नै हो नि प्रमुख त हामीहरूको कुराहरू। हामी अब म जस्तै दुःख पाएर गरिब भएर खाना लाउनु नपाएर आसाम गएँ, आसाम भएर अन्तिममा देशको माया भएर नेपाली नै भएर फर्केर आएँ। के का लागि भन्दाखेरि आफ्नो देश हो, स्वाभिमान हो, गौरवसितले बाँच्न पाउँछु भनेर नआएको हो। नभए त्यहाँ यहाँभन्दा त उहाँ धेरै सुख सुविधा छ नि त, थोरै पैसाले हुन्छ, थोरै पुँजीले चल्न पाइन्छ। तर स्वाभिमानी भएर बाँच्नको लागि नेपाली आएको हुनाले सर्वप्रथम त हामी स्वाभिमानी भएर नेपाली भएर बाँच्न सिकौँ र उहाँको कुरालाई सबैले मनन गरौँ, एकचोटि बसेर निर्णय।